सञ्जालमा नानु सिंह ठकुरीको।
ल मैले माने, ल मैले माने होइन होला, कसैको भनौँ न, कसैको मैले योभन्दा बाहेक गएँ, कसैको आमासँग कसैको चक्कर होला, कसैको बाउसँग कसैको चक्कर होला होइन, कसैको के होला, कसैको के होला, छोराछोरीले थाहा पाए त्यो भित्री कुरा अरे यार, भित्री कुरा, भित्री रूपमा भन्ने, भित्री कुरामा के छ कसो छ भित्री हो।
अहँ। उहुँ। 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 उहुँ।
अनि बाहिर चाहिँ मेरो छोराले फलानुसँग चाहिँ मायाप्रति लभ गर्यो, मेरो आमाले फलानुसँग चाहिँ मायाप्रति गाँसी, मेरो बाउ फलानुसँग लाग्यो हो, त्यो सामाजिक सञ्जालमा ल्याउनु कुरो होइन भन्ने।
उहुँ।
मलाई भाग्य भन्नुहुन्छ भनेर मटेरियल कुरा गर्नुपर्छ, सधैँभरि म लागिनुपर्छ भन्ने छैन भनेर जे होला होला।
यो घरको झगडा गाउँलेलाई रमाइलो भने जस्तो देखियो। जुन टिकटक स्टार आयुष सिंह ठकुरी र उनकी आमा बिचको यो लफडालाई कसरी लिनुभएको छ?
अब चाहिँ म एक्लै हो, हेर्नु मेरो कोही पनि छैन। जति हो न्याय तैँले गर्नुहुन्छ त्यति हो, मेरो कोही पनि छैन।
अहिले मुद्दा अदालतसम्म पुगेछ।
मरे मर भनेर छोडेको मान्छे हो, तँलाई कसले पत्याउने?
अब यो कस्तो अप्ठ्यारो कुरो के,
मेरो।
उहुँ।
अब यो कसैको पर्सनल म्याटर हो, यो व्यक्तिगत कुरा हो नितान्त, कसको घरमा के झगडा हुन्छ, कसको घरमा के सम्बन्ध छ, अब आमा छोरा बिचको के छ, त्यो बिचको जुन एउटा भनौँ लुकेका कुराहरू, छिपेका कुराहरू होइन, यो कुराहरू भित्री कुराहरू के के छन् त्यो कुरा एक्ज्याक्टली न तपाईँलाई थाहा छ न मलाई थाहा छ।
उहुँ। उहुँ। उहुँ।
र अब यो त्यो प्रश्न गर्दै गर्दाखेरि यसको जवाब दिने अधिकार मसँग पनि छैन, यसको प्रश्न गर्ने अधिकार तपाईँसँग पनि छैन।
उहुँ।
किन भन्नु न, यो घरको अर्का घरको चाहिँ पर्सनल म्याटर हो नि त यो होइन।
उहुँ। उहुँ।
तर एउटा कुरा म के भन्छु भने जब पर्सनल म्याटर बाहिर छताछुल्ल हुन्छ नि, त्यो सार्वजनिक हुन्छ नि, तब सबैको चासोको विषय रहन्छ यो के हो त भनेर।
उहुँ। अँ। उहुँ।
सबभन्दा ठुलो आजभोलि सामाजिक सञ्जाल यस्तो दुरुपयोग भएको छ, यस्तो दुरुपयोग भएको छ, जो कसैले पनि तपाईँको आफ्नो पर्सनल कुरा, व्यक्तिगत कुरा सामाजिक सञ्जालमा आएर भनिदिनुहुन्छ होइन, आफ्नो घरको म्याटरहरू भनिदिनुहुन्छ, आफ्नो घरको समस्याहरू भनिदिनुहुन्छ, सबै कुरा चाहिँ एउटा थलो भएको छ।
उहुँ। उहुँ।
यो चाहिँ जस्तो चाहिँ सामाजिक सञ्जाल भन्ने कुरो तपाईँले राम्रो काम गर्नुभयो, मैले राम्रो काम गरेँ, अथवा केही चाहिँ म्यासेजका कुराहरू, केही सन्देशका कुराहरू चाहिँ सामाजिक सञ्जालमा भन्नुपर्ने कुराहरू यो हो नि सामाजिक सञ्जालको प्लेटफर्म त।
उहुँ।
तर त्यो सामाजिक सञ्जाल त यस्तो एउटा दुर्गन्धित भएको छ, एउटा यस्तो डस्टबिन भएको छ, कचेरा जति सबै त्यहाँ फाल्ने कि होइन, यो
उहुँ। भनेपछि यो घरको झगडाले अहिले सामाजिक सञ्जाललाई फोहोर गर्यो, दुर्गन्धित गर्यो।
दुर्गन्धित भन्छ, फोहोर गर्यो, फोहोर गर्यो, एकदम फोहोर गर्यो।
उहुँ।
किनभने तपाईँको घरको म्याटर सामाजिक सञ्जाल भन्ने नै होइन, त्यहाँ रुने होइन, कराउने होइन, मलाई यसले गर्यो, छोराले यो गर्यो, आमाले यो गर्यो, मलाई श्रीमानले यो गर्यो, यो मलाई छोराले यो गर्यो, मलाई बाउले यो गर्यो, मलाई हजुरबाउले यो गर्यो, त्यो सामाजिक सञ्जाल त्यो भन्ने कुरै होइन कि नितान्त यो हुँदै होइन यो कुराहरू।
उहुँ। उहुँ। अहँ।
त्यस कारणले सबभन्दा ठुलो कुरो अहिले सबैले भन्दा भोलि चाहिँ आयुषको आमाले पनि भन्नु होला, मेरो विषयमा किन बोलेको पनि भन्नु होला, उहाँले मेरो विषयमा बोल्ने अधिकार कसलाई के छ पनि भन्नु होला।
उहुँ। अहँ। उहुँ।
तर त्यो भन्नुभन्दा अगाडि उहाँले आफैले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र पारेर यो कुरा छाताछुल्ल पार्ने कुराहरू होइन नि, होइन।
जस्तो अब अहिले बोल्ने व्यक्तिहरूले बोल्ने बाटो त उनीहरूले खुला गरिदिएको नि।
त्यही त म भन्दैछु, हिजोको दिनमा
कुनै व्यक्तिहरू उनीहरूको किचनमा छिरेर, घरभित्र छिरेर कुरा त उठाएको होइन सुनेर, उहाँहरूले छत्ताछुल्ल पारेको होइन।
होइन हो, त्यही त मैले भने। यो जस्तो भनौँ न, पहिला पहिला एउटा चाहिँ एउटा उखान थियो होइन, चाहिँ के भन्छ आफ्नो आङ के चाहिँ कनाएर के छारो भनेर भन्ने खालको एउटा थियो के एउटा यो उखान मलाई ठ्याक्कै भन्न आएन होइन, चाहिँ आङ कनाएर छारो उडाउने भन्ने।
अहँ। उहुँ।
त्यो भनेको जस्तो भनौँ यो जब आङ कनाएपछि छारो उठ्छ भनेको धुलो उठ्छ नि त होइन, यो सबैले थाहा पाउँछ।
उहुँ।
त्यस कारणले यो आङ कनाउन बेकार छ।
उहुँ।
सबभन्दा ठुलो कुरो कसैले पनि सामाजिक सञ्जालमा आएर आफ्ना कुराहरू, त्यो आफ्नो पर्सनल कुराहरू, पर्सनल म्याटरहरू, आफ्नो चाहिँ भनौँ न व्यक्तिगत कुराहरू चाहिँ ओकल्ने ठाउँ होइन हो।
उहुँ। उहुँ।
त्यस कारणले अहिले जुन आयुष सिंह ठकुरीको जुन आमाले जुन ढङ्गले चाहिँ यो बाहिर ल्याउनु भएको छ यो कुराहरू होइन, के भयो कसो भयो, हुन त चासो राख्ने त हामी पनि बुद्धु हो होइन, कसले के गर्छ कसो गर्छ भन्ने चासो राख्ने त हाम्रो पनि त गल्ती हो नि होइन, होइन होइन, यहाँ सुन्नु हो हो, तर
उहुँ। होइन, एउटा सेलिब्रेटी जस्तो मान्छे होइन, चर्चा परिचर्चा सबैले फलो गरेका मान्छेले अब त्यस्तो घटना देखेपछि त स्वाभाविक बोलिहाल्छ, पक्ष विपक्ष भइहाल्छ।
त्यही त मैले भने, जस्तो म
अहँ।
त्यो कुरालाई उठाउनु पनि चाहन्न, नाम पनि लिन चाहन्न।
उहुँ।
कुनै दिन कसैले उनीहरू आफै पर्सनल म्याटर लिएर आएर छताछुल्ल पारेको त्यो सब्जेक्टलाई मैले बोल्दाखेरि म हिरासत पुगेको थिएँ कि।
उहुँ। उहुँ।
पहिला उनीहरूले ल्यायो नि त, छताछुल्ल पारेर भत्ताभुङ्ग पारेर उनीहरूले नै ल्याएर छताछुल्ल भत्ताभुङ्ग पारेर त्यही म्याटर मैले बोलेको हो नि त, म हिरासत पुगेँ किन त, वाइ होइन?
उहुँ। उहुँ।
उनीहरूले पर्सनल म्याटर आफूले छताछुल्ल पार्ने, तथानमा तथामा भन्ने, चाहिँदो नचाहिँदो भन्ने होइन, अनिखेरि त्यसमा विषयले कसैले चाहिँ बोलिदियो भने अनि मुद्दा लाउने कस्तो प्रवृत्ति हो?
उहुँ। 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 होइन, एउटी आमा त पीडा भएर त रोइनु होला, हक्कानिएर रोएकी छिन् सामाजिक सञ्जालमा।
हो हो होइन, सुन्नुहोस्, सबभन्दा ठुलो कुरो आमा मात्र होइन, यहाँ छोरा आमा र बाउ भनेको एउटा यस्तो चिज हो जसले छोराछोरीको उन्नति चाहन्छन्, प्रगति चाहन्छन्।
अहँ। अहँ।
मेरो छोरो शिखर चुमोस्, मेरो छोरो माथि पुगोस्, मेरो छोरो नाम कमाओस् भन्ने सबैको आमा बाबुलाई हुन्छ।
उहुँ।
हेर्नुहोस् होइन, त्यस कारणले जब छोराले प्रगति गर्छ भनेदेखि आमा बाबु सन्तुष्ट मान्नुपर्छ होइन, आमा बाबुले चाहिँ त्यसलाई सपोर्ट गर्नुपर्छ भनेपछि।
उहुँ।
अनि छोरा फेरि छोरा एउटा भनौँ न आफू एउटा सक्षम भइसकेपछि, आफू एउटा भनौँ न आफ्नो खुट्टामा उभिन सक्ने भएपछि त्यो कुरा आमा बाबुको ठाउँमा मर्यादा पनि राख्नुपर्छ छोराले।
उहुँ। उहुँ।
छोराछोरीले आफ्नो भगवान हो, मर्यादा पनि राख्नुपर्छ।
होइन, हाम्रो संस्कारले त बाबुआमा भगवान हुन् भन्छ नि त।
आफ्नो बाबुआमालाई आरोप लाउने, प्रत्यारोप लाउने, आफ्नो
एकदम राख्नुपर्छ, मानसिक
मैले माने होइन, होला कसैको भनौँ न, कसैको मैले
बाबुआमालाई जथानाम भन्ने त्यो अधिकार छोरासँग छोरीसँग हुँदैन,
हो।
योभन्दा बाहेक गएँ,
त्यसैको
त्यो रहनु हुँदैन।
कसैको
लागि न्यायको लागि
हो,
आमासँग कसैको चक्कर
अदालत
त्यस कारणले
होला, कसैको बाउसँग कसैको
गएकी छिन्। बात लाएर
हुँदैन त्यो त भनौँ न,
चक्कर होला होइन, कसैको के होला,
पटक पटक एउटी आमालाई को हो त मलाई
त्यो भन्न हुँदैन।
कसैको के होला, छोराछोरीले थाहा पाए त्यो भित्री
देखाइदे कानुन, म त्यहीसँग जान तयार छु भनेर
हो, त्यो भन्न
कुरा अरे
पीडा पोखिरहेको।
हुँदैन।
भित्री कुरा, भित्री रूपमा भन्ने, भित्री कुरामा के छ कसो छ भित्री हो। अनि बाहिर चाहिँ मेरो छोराले फलानु चाहिँ मायाप्रति लभ गर्यो, मेरो आमाले फलानुसँग चाहिँ मायाप्रति गाँसी, मेरो बाउ फलानुसँग लाग्यो हो, त्यो सामाजिक सञ्जालमा ल्याउने कुरो होइन भन्ने कुरा होइन, त्यो पर्सनल नितान्त पर्सनल म्याटर हो। त्यस कारण जब यो सामाजिक रूपमा आइसकेपछि मान प्रतिष्ठा आँचमा सबैमा हानि पुग्छ, सबैमा नोक्सान पुग्छ। यो आउने ठाउँ पनि होइन, ल्याउने ठाउँ पनि होइन। सामाजिक सञ्जालमा यो कुरा ल्याउने होइन। तपाईँले पनि राम्रो कुरा ल्याउनु पर्यो, मैले पनि राम्रो कुरा भन्नु पर्यो। सामाजिक सञ्जाल म्यासेज, सन्देश, देशलाई फाइदा हुने कुराहरू होइन, समाजलाई फाइदा हुने कुरा, राम्रा कुरा सामाजिक सञ्जालमा ल्याउनु पर्यो। तर सामाजिक सञ्जाल दुर्गन्धित भइरहेको अवस्था छ यतिखेर। सबैले चाहिँ त्यो एउटा भनौँ न त्यसलाई चाहिँ डस्टबिन, एउटा कचेरा फाल्ने ठाउँ बनाइरहेको अवस्था लाग्छ मलाई। आफ्नो घरको कुरा ल्याएको छ, झै झगडा पनि त्यहीँ छ, आफ्नो घरको म्याटर पनि त्यहीँ छ, गोप्य कुरा पनि त्यहीँ ल्याएर भनेको छ है। कोही टिकटकमा रोएको छ, कोही चाहिँ आएर चाहिँ सिधै चाहिँ लाइभमा आएर चाहिँ बसेर रोएको छ। यी कुराहरू नितान्त एकदम गलत कुरा हो। त्यस कारणले जुन यो छ उहाँहरूको जुन यो सम्बन्ध छ, अहिले आमा अदालत जानु पनि हाम्रो लागि ठुलो कुरो होइन। त्यो हाम्रो चाहिँ किन जानुभयो भन्ने प्रश्न पनि होइन हाम्रो, होइन।
होइन, जस्तो एउटा यो त इतिहासमा बिरलै यस्ता घटना घट्छन्।
हो
एउटा छोरो विरुद्ध मुद्दा लिएर आमा कसरी अदालत जान सक्छिन् भन्ने पनि एक किसिमको माहौल खडा भइसकेको छ।
होइन, अब त्यो उनीहरूको पर्सनल, नितान्त मैले अघि पनि भने, नितान्त पर्सनल कुराहरू, पर्सनल म्याटर, किन गए, कसो गए, के कारण गए, त्यो उनीहरूको नितान्त पर्सनल म्याटर हो, व्यक्तिगत कुरा हो। त्यो व्यक्तिगत कुरामा तपाईँ हामी चाहिँ जज गरेर, तपाईँ हामी खण्डन गरेर, तपाईँ हामी चाहिँ डिस्कस गर्नु पनि बेकार हो। यो कुरा पनि बेकार छ। सबभन्दा ठुलो कुरो उनीहरू किन गए, के हो, उनीहरू आमा छोराको बिचको के हो, भित्री कुरा के हो, रहस्य कुरा के हो, त्यो तपाईँले न तपाईँलाई थाहा छ न मलाई थाहा छ। त्यस कारणले यो
छचाचुल्लो पारिसके नि, थाहा भइसक्यो नि।
त्यही त होइन,
आयुषको कुरा आमाको कुरा सुन्दा विषय त उठान भइसक्यो नि।
त्यो त मैले भनिसकेँ त, सामाजिक सञ्जालमा यो कुरा ल्याउने नै होइन। सबभन्दा ठुलो कुरो उनीहरूको मूर्खता हो, दोहोरी खेल्ने नै होइन। सामाजिक सञ्जालमा त्यहाँ माथि आफ्नै आमा छोरा दोहोरी खेल्ने हो त होइन नि, हो त होइन नि, हो। त्यस कारणले यी कुराहरू नितान्त चाहिँ गलत भइसकेपछि उनी किन गइन् भन्दाखेरि छोराको विरुद्धमा गइन्, छोराले मानहानि गर्यो, मेरो इज्जत बिगाले, बेइज्जती गर्यो होइन, मेरो चाहिँ उ गर्यो भनेर अब एउटा आमाले त्यो भन्नु पनि स्वाभाविक हो, वही छ नि मेरो देखाइदिए भनेर भन्नु पनि स्वाभाविक हो होइन। कसैले आफूले जन्माएको छोराले आमालाई आरोप लाउँछ, प्रत्यारोप लाउँछ, त्यो भन्छ, अब आफ्नै आमालाई चाहिँ त्यो खालको एउटा दृष्टिले हेर्छ भने त्यो पनि छोराको गलत हो होइन, गलत हो, गलत हो, गलत हो होइन, हो।
एउटा जन्मिँदै सानैमा बाउ मरेर गए, जन्मेको 2-4 महिनामा हुर्काइन् बढाइन् पढाइन् त आमाले त स्वाभाविक केही न केही स्वार्थ त राख्न पाउँछिन् नि।
त्यस कारणले आज आयुष पनि माथि शिखर चढी भन्दैमा, दुई चारजनाले चिने भन्दैमा आफ्नो आमा बिर्सनु हुन्न। उनले पनि जन्मदिन आमाले बिर्सनुहुन्छ? हुँदैन हो। जन्मदिन आमालाई बिर्सनु हुन्न, बाबुआमाले चित्त दुखाउनु पनि हुन्न। बाबुआमाले जन्माएको हुन्छन्, हुर्काएको हुन्छ, बढाएको हुन्छ, अझ भन्यो भने त आमामाथि ठुलो जिम्मेवारी थपेको हुन्छ। बाउ त के हो र, बाउ जिउँदै भए पनि बाउले त के गर्ने हो र, यसो चाहिँ खन खर्च पऱ्यो, अप्ठ्यारो पऱ्यो बेला दुई चार पैसा दिने हो होइन, यसो केही घरमा के छ हेरिदिने हो, तर सबै जिम्मेवारी त आमाले बोकेको हुन्छ नि त हरेक कुरा हो।
एउटा विधवा नारीले त धेरै सङ्घर्ष गरेर हुर्काइन् होला नि त।
सुन्नुहोस् न, हो त्यही मैले भन्दैछु। जस्तो दुःख हुन्छ, पीडा हुन्छ होइन, त्यो सानोमा चाहिँ हुर्काउन बढाउन कति गाह्रो पर्छ। त्यो चाहिँ भनौँ न अलिकति चिसो भने यसलाई निमोनिया होला कि, अलिकति तातो भए चाहिँ एउटा चाहिँ के होला कि होइन, हरेक कुरा त्यसलाई ब्यालेन्स गरेर होइन, ब्यालेन्स गरेर प्राकृतिकलाई पनि ब्यालेन्स गरेर, प्राकृतिकलाई पनि आफ्नो पकडमा राखेर, आफ्नो बसमा राखेर भनेपछि त्यो भनौँ न स्याहारेर, भनौँ न त्यो पिसाब दिसा पिसाब स्याहारेर हुर्काएर बढाएर ठुलो पार्नु पनि त्यो आमाको जिम्मेवारी कर्तव्य। त्यहाँसम्म चाहिँ पुर्याएको आमालाई आमा जेसुकै भए पनि जस्तो सुकै पनि आमाप्रति चाहिँ आस्था राख्नुपर्छ, विश्वास राख्नुपर्छ, माया राख्नुपर्छ, सद्भाव राख्नुपर्छ, सम्मान राख्नुपर्छ, इज्जत राख्नुपर्छ।
एउटा आमाले पाल्दै पालिनन् होली त, यस्तो हेलाको पात्र बनाउला, रेखदेख गरिनन् पालिनन् भन्ने कुरा आयो।
हो हो त्यस हो त्यही त भने आयुष त आयुष बने नि। भोलि भोलि तपाईँले भने जस्तै उनी सानैमा उनको बाबु बितेको हुनु भने त्यो चाहिँ भनौँ न त किन हो भनेपछि उनले हुर्काउनु त हुर्काइन् नि, हुर्काइनन् हो।
सशस्त्र प्रहरीमा त्यो द्वन्द्वमा मारिए।
त्यस कारणले ती कुरा पनि आयुषले बिर्सिनुहुन्न, ती कुराहरू आमाले गरेका दुःख पीडा त्यो चाहिँ बिर्सिनुहुन्न उनले। भनेपछि अब उनले पनि छोराको प्रगतिमा, छोरा आफ्नो छोरो शिखर चढ्दैछ, माथि पुग्दैछ, छोराले के प्रगति, छोरा सारा संसार दुनियाँले छोरालाई चिनेको छ भने त्यसमा पनि खुसी हुनुपर्छ। दोहोरी किन होइन, त्यसमा चाहिँ दुईजना डिस्कस गरेर सामूहिक सञ्जालमा दोहोरी खेलेर यो कुरा चाहिँ गरेर उनले पनि कुनै महान त्यो अदालतमा गएर छोरा मुद्दाहरू कुनै महान काम गरिनन् उनले पनि। र उनले पनि छोरा आमालाई चाहिँ आरोप प्रत्यारोप लाएर विभिन्न खालको चाहिँ आमालाई भन्दाखेरि उनी पनि चाहिँ महान बनेनन्, ठुला बनेनन्।
होइन, त्यो अदालतमा, हरि सर एकैछिन रोके, त्यो अदालतमा मुद्दा जित्दा चाहिँ बहादुरी को बन्ला त्यो?
अब कोही पनि हुँदैन। यो हिजोको जनआन्दोलन जस्तो हो, हिजोको जनआन्दोलन जस्तै हो।
छोराले जिते पनि आमाले जिते पनि को
हिजोको जनआन्दोलनमा न त्यो मार्ने चाहिँ बहादुर भयो, न मर्ने शहीद भयो, मेरो दृष्टिकोणमा हिजोको हो।
त्यो न्यायाधीशले ठुलै बहस भएर न्यायाधीशले बहसै गर्यो रे, फैसला गर्दा को बहादुरी हुने?
हो, केही पनि बहादुरी त हुन्न। उनले फैसला अब के गर्ने, अब के बहादुर, कोही पनि बहादुरी हुँदैन। आफ्नो छोराकोलाई मुद्दा जितेर आमा बहादुरी बन्दिनन्, होइन, बन्दिनन्, होइन। त्यस कारणले सबभन्दा ठुलो कुरो यो कुराहरू हुन त अर्काको भित्री कुरा हो, होइन, तपाईँहरूले अघि नै भनिहाल्यो। सबभन्दा ठुलो कुरो के हुँदो रहेछ भन्दाखेरि म पनि मेरो कुरा पहिला म पनि भन्ने गर्थेँ कि कहिलेकाहीँ मेरो विषयमा किन चासो राख्छन् मान्छेहरू, किन मेरो हरिदासीको बारेमा किन त चाहिँ औँला उठाउने, किन चासो राख्ने, किन ठुलो कुरा गर्ने भन्ने भन्थेँ। तर यहाँ के भन्दो रहेछ भन्ने मान्छेले जब सार्वजनिकमा पब्लिक फेभर भइसक्यो, पब्लिक फिगर भइसकेपछि पब्लिकले चासो राख्छ, होइन, म प्रति चासो राख्छ,
होइन, यस्ता घटना त अरू पनि घटे होला नि त, तर दर्शक फ्यान फलोवर्सको ध्यान हुँदैन नि त, उनीहरू त सेलिब्रेटी हुन्, पब्लिक फिगर हुन्।
त्यस्तो होइन, त्यो हुन्छ हो। त्यस कारणले हो, सेलिब्रिटी भएपछि चासो राख्नु स्वाभाविक हो। तर आफैले सामाजिक सञ्जालमा छताछुल्ल पारेर आफैले पोखेर आफैले भनेर ती कुराहरू चाहिँ गर्नु चाहिँ बेकार हो, होइन।
होइन, त्यो आइसिङ ठकुरीले कस्तो दरबार किनेछन् त एउटा आमा नहटाउने?
अब यो अर्का कुरालाई फेरि म भन्दिनँ, फेरि तपाईँले पनि फेरि गलत प्रश्न गर्नुहुन्छ।
यहाँ पीडा सुनाइसक्नु भएको छ आमाले।
ल होइन, होइन, हो, होइन, यो कसैले किन अटेनन् भन्ने प्रश्न
जस्तो भरपेटीले चरित्रहीन भन्यो, मलाई निकालो, के गर्ने छोरा भन्दै गर्दा मेरो घरमा बस्न मिल्दैन, पल्लो घरमा बस्ने भए भाडा तिर्दिन्छु भन्यो। यतापट्टि छोराको घर, उतापट्टि फेरि माइतीको घर छ, म बिचमा कसरी बसौँ भनेर आमाले रुनु कराउनु त उनलाई असही भएको छ नि, होइन र?
त्यो मसँग मैले त्यो एन्सर दिने औकात मसँग छैन।
एउटा नारीले त्यसरी बस्न चाहन्छ र?
त्यो नितान्त अर्का कुरो किन छोराले राखेन र किन चाहिँ आमालाई गरेन भन्ने कुरो मैले उत्तर दिने मसँग औकात छैन। त्यो मैले भन्न पनि मिल्दैन, त्यो आमा छोराको म्याटर हो, बुझ्नु भएन। त्यो घरमा किन राखेन, किन हटिनन्, किन हटाएन, मैले राखिदिने पनि होइन, आमालाई तैँले राख्नुपर्छ भनेर मैले भन्ने होइन नि त, होइन।
होइन, सल्लाह सुझाव त दिन पाइयो नि, जनताले बनाएको त हो नि।
यो हो सबभन्दा ठुलो होइन। मैले सबैले अहिले नै भनिसकेँ, मैले अहिले नै सबै भनिसकेँ। मैले के भनेँ भन्दाखेरि मैले भने नि आमालाई उनले बिर्सिनुहुन्न, आमाका गुणहरू, आमाका दुःखहरू, आमाका पीडाहरू बिर्सिनुहुन्न। छोराले यो कुरा हो नै हो होला, भलै आमाका केही कुराहरू उनले थाहा पाए होलान्, भित्री कुरा केही कुराहरू होला, केही कुरा चित्त नबुझेको कुराहरू होलान्, ती कुराहरू भित्री कुरा हुन्, भित्री गहन कुरा हुन्, ती कुराहरू आफैभित्रको समझदारीका कुराहरू हुन्, आफैभित्रका मनमुटाव भने आफैभित्रका मन हुन्। मेरा पनि त होलान् नि कति कुराहरू, मेरा पनि त चित्त नबुझेको कुराहरू, परिवारसँग चित्त नबुझेको कुरा होलान्, पारिवारिक कुरा चित्त नबुझेको, दाइभाइसँग चित्त नबुझेको कुरा होलान्, होइन, यता घराइसी कुराहरू चित्त नबुझेको होलान्, होइन, घर मेरो पनि त अब कति कुरा होलान्। ती कुराहरू मैले यहाँ सामाजिक सञ्जालमा छतचुल्लो पारेर बोकालेको छैन त। मेरा पीडाहरू, मेरा दुःखहरू, मेरा समस्याहरू मैसँग छ। सामाजिक सञ्जालमा आएर म रुँ कराउँ, म चाहिँ लाइभमा आएर चाहिँ मुख छोडौँ, होइन नि। हो त्यो हो, त्यस कारणले
अब एउटा विदेशी चेली नेपालमा बुहारी भएर भित्रिएकी छन्, सासूले हालेको मुद्दा विरुद्ध मुद्दा खेप्न अदालत जानु पर्यो, कस्तो माहौल होला त्यो?
होइन। अब त्यो त मुद्दा भन्ने कुरो त एउटा हेर्नुहोस्, यहाँ तपाईँले केही गर्नु, नेपालमा त सबभन्दा ठुलो सहिलो छ, भन्दा अप्ठ्यारो हो, गलत अर्थ नलागोस्। कसैले कसै कोही विरुद्ध चित्त बुझेन भने कुकुर पुछेर निवेदन हालिदियो भने पनि त्यो अदालतमा गएर कुकुर पुछेर कुकुरले दर्ता गरिदिन्छ, अनि कानुन लाग्छ नेपालमा, बुझ्नुभयो होइन। नेपालमा कुनै मान्छे उपस्थित भएर कसैले कसैलाई भनेर उ गरेर गर्नु पर्दैन यहाँ चाहिँ, होइन। बोल्दै पुग्यो, भन्दै पुग्यो, फलानुलाई फलानुको गर्थ्यो, गरेको छ कि छैन, फलानु यो गर्यो भन्दै भएर चाहिँ निवेदन दर्ता हुन्छ यहाँ, होइन। फलानुलाई यहाँ चाहिँ अभद्र व्यवहार भन्ने त चाहिँ भनौँ, हिजोको दिनमा मै परेको हुँ, मान्छे भेटेकै छैन, मान्छेसँग बोलेकै छैन, मलाई अभद्र व्यवहार भनेर चाहिँ निवेदन हालेर मलाई प्रहरीले समात्यो, किन त वाइ मैले केही बोलेकै छैन, भेटेकै त छैन, होइन। हो, यस्तो नेपालको कानुन त यो हेर्नुहोस् होइन, यहाँ मुद्दा हाल्नु उ गर्नु त्यो ठुलो कुरै रहेन कि होइन। त्यस कारणले यो कुरालाई म केही पनि भन्दिनँ होइन। त्यस कारणले यी कुराहरू भोलि होला, अब उनीहरूका के छ कसो छ, अब मुद्दा लागिसकेपछि अदालतको प्रक्रिया होला होइन, त्यहाँ के के होला कसो होला भनेपछि तपाईँ हामी यहाँ बसेर क्यामेरामा तपाईँ हामी भएर बहस गर्नु चाहिँ गलत हो।
तर यहाँ गलत चाहिँ त्यो गिफ्टहरू फाल्ने भयो होइन त? आफ्नो श्रीमतीको साडी च्यातिँदा पैसो पठाउँदैन, पैसो दिँदैन, छोराको कट्टु च्यातिएको होला नयाँ उ गर्दैन, टिकटकमा रोज फुल त्यो के के भन्छ नि, त्यो प्लेन स्लेन उडायो, यही चर्ती कला हेर्न रहेछ होइन अहिले?
अब यो कहानी त लामो छैन, यो त रमाइलो के, यो रमाइलो, यो रमाइलो के रमाइलो। यो चाहिँ सबभन्दा विदेशमा बस्ने दाजुभाइहरूलाई म के भन्छु भने तपाईँले जुन कमाएर दुःख गरेको मेहनतको पैसाहरू होइन, इन्जोय नगर्नुहोस् होइन। तपाईँ घरमा त्यो चाहिँ गिफ्ट हान्ने पैसाले बरु किनिदिनुहोस् न, कपी कलम किन्नु छोरालाई होइन, खाजा खर्च एक महिनालाई पुग्छ, त्यो गर्नुहोस् होइन।
त्यो गिफ्टको पैसाले कसैले दरबार बनाए, दरबारभित्रको झगडा अहिले हेरिरहेछन् तिनै दिन दुखीहरू।
त्यस कारण हो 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 त्यस कारण हो त्यस कारणले यी कुराहरू होइन हो। कसैलाई कोही मन पर्ला त्यो आफ्नो ठाउँमा छ, फ्यान फलोवर आफ्नो ठाउँमा छ होइन। खै त हामी पनि केही होइन। जस्तो सबभन्दा ठुलो कुरो त यहाँ त धेरैले भन्छन् टिकटकमा रुनुपर्छ, कराउनुपर्छ, माग्नुपर्छ, फर्रै पाइन्छ अरे कि घरै बनाउँछ अरे, घर बन्छ अरे। मलाई त थाहा छैन होइन।
बनिसक्यो नि, यही ज्वलन्त उदाहरण छ नि।
हो मलाई त अब हामी त म त अब टिकटकको नै पहिला विरोधी मान्छे हो म त भन्ने नै भनेदेखि अहिले टिकटक मैले किन चलाएँ भन्दा मेरो प्रमोसनको लागि, कसैसँग गिफ्ट माग्नु पर्ने, कसैले खाना म खान पाइनँ लाउन पाइनँ भनेर म रमाइलो गरेर हा हा हो हो गरेर म त गिफ्टको लागि मैले टिकटक पनि गरेँ होइन। मेरो त भन्ने भनेदेखि मेरा प्रमोसन मैले गरेका कामहरूको प्रमोसनको लागि मैले टिकटकहरू चलाइरहेको छु त्यो होइन। टिकटकलाई नै आधार बनाएर जाने भने त म पनि सक्थेँ होला गर्नलाई, अझ म बोल्न सक्छु, मेरो बोलीहरू बिक्छन् हो भनेपछि गर्न सक्थ्यौँ होला। त्यस कारणले यी कुराहरू सही कुराहरू गलत कुराहरू हामीले सबभन्दा ठुलो कुरा तपाईँ हामीले पनि गलत कुरालाई एकदम आश्रय प्रश्रय गरेर झाँगिने मौका दिनुहुन्न, त्यसलाई मलजल गर्नुहुन्न। गलत कुरालाई राम्रा कुरालाई मलजल गर्ने हो, त्यसलाई झाँग्याउने हो, फल्छ राम्रो कुरा फल्छ होइन, नराम्रो कुरालाई चाहिँ कुहाउनु पर्छ। नराम्रो कुरा फल्यो भने त्यसले हानि गर्छ, नोक्सान गर्छ। त्यस कारणले मैले भने सामाजिक सञ्जालमा अहिले विकृत र विसङ्गति आइरहेको छ, नितान्त व्यक्तिगत कुराहरू आफूले ओकल्ने। अब यहाँ कसैले
होइन, अलिअलि थुकथुकी त भयो होला नि त। जस्तो आफूले खाइ नखाई जम्मा गरेको हातमा ठेलै ठेला भएका हातहरूले उत्तेजित भएर टिकटकमा गिफ्ट फाल्ने, अहिले फेरि उनीहरूले दरबार किनेका छन् कसैले, उनीहरूले त्यही दरबारभित्र लफडा गर्छन्, त्यही भिडियो हेर्ने, घरमा श्रीमती छोराछोरीको बिचल्ली।
अहिले जुन चाहिँ छ उहाँ आमा छोराका कुराले न त आमालाई फाइदा हुन्छ न त छोरालाई फाइदा हुन्छ, दुवै कुरालाई हानि गर्छ। यो मान्छेको के हुन्छ भने हेर्ने दृष्टिकोण एकदम डिफ्रेन्स फरक हुन्छ होइन। एकपटक मान्छेको हेर्ने नजरहरू चेन्ज भएपछि, बदलेपछि त्यो नजर एकनाश भएर जान्छ। तपाईँ जतिसुकै राम्रो काम गर्नुहोस्, सब तपाईँ जतिसुकै अगाडि बढिदिनुहोस् होइन, ती मान्छेको हेर्ने दृष्टिकोण फरक छ। विशेष गरेर हाम्रो देशमा, हाम्रो नेपालमा होइन, बाहिर त्यो हुँदैन, बाहिर विदेशमा त्यो किसिमको छैन, आयो गयो सकियो होइन। त्यस कारणले के के नै भए जस्तो, के के नै गरे जस्तो मान्छेको हेर्ने दृष्टिकोण चाहिँ नेपालमा चाहिँ गलत छ। त्यसको अर्थमा बुझ्नुहोस्, फेरि अन्तमा मैले गलत छ भन्छु, मान्छेको हेर्ने दृष्टिकोण गलत छ यहाँ होइन। भनेपछि मेरो नितान्त व्यक्तिगत कुरा लिएर कसैलाई टाउको दुखाउनु पर्ने, कसैलाई रिसिभ हुनुपर्ने, कसैलाई चाहिँ उत्तेजित हुनु पनि जरुरी छैन नि होइन। हरि उदासीको विरुद्धमा आवाज उठाउन कसैलाई जरुरी छैन, हरि उदासीको चाहिँ बारेमा बोल्ने कसैलाई अधिकार छैन होइन, कसैले भनिरहनु पर्ने होइन। तर त्यो हेर्ने दृष्टिकोणलाई म भन्छु कि कसको बाबुको के के नै खाइदिए जस्तो, कसको बाबुको के के नै गरेको जस्तो, कसैको छोरी बुहारी नै लिएर भाएर हिँडे जस्तो होइन। यो मान्छेको दृष्टिकोण डिफ्रेन्स छ, फरक छ हो। त्यस कारणले यही कुराहरू उहाँहरू दुवैजनालाई हानि गर्छ, यसले फाइदा गर्दैन उहाँहरूलाई। भोलिका दिनमा हेर्ने दृष्टिकोण आयुष ठकुरी र उहाँको आमा नानु होइन हो, उहाँलाई हेर्ने दृष्टिकोण मान्छेको नितान्त फरक हुन्छ। त्यस कारणले कसैलाई पनि योबाट मैले चाहिँ पटक पटक भन्ने गर्छु, हामी त अवेरनेसको रूपमा बोल्ने मान्छे, समाजमा चेतनाको हिसाबले बोल्ने मान्छे। त्यस कारणले कहिले पनि तपाईँले सामाजिक सञ्जालमा आफ्ना व्यक्तिगत कुराहरू, चाहे सेलिब्रेटी हुन्, चाहे सर्वसाधारण हुन्, तपाईँ टिकटकमा रुने, लाइभमा आएर रुने, कराउने, चिच्याउने, आफ्ना कुराहरू चाहिँ भाताभङ्ग पार्ने होइन, लोग्नेले कुट्यो भने तुरुन्तै आएर लाइभमा बसिहाल्ने होइन, स्वास्नीले केही गर्यो भने आएर लोग्नेले लाइभमा बसिहाल्ने होइन, घरमा केही आमा छोरा बिचमा झगडा भयो भने लाइभमा आएर बसिहाल्ने, घरमा के के भयो कसो भयो सबै तुरुन्तै इमिडिएटली लाइभ बस्नको लागि बनिएको मोबाइल हो त्यो होइन। इमिडिएटली चाहिँ त्यो आफ्ना कुराहरू चाहिँ गोप्य कुराहरू खोल्नको लागि बनेको टिकटक हो होइन नि। राम्रो कुरा गर्नुहोस् न, तपाईँका राम्रो कुराहरू गर्नुहोस्, टिकटकमा राम्रो कुराहरू गर्नुहोस्, लाइभमा राम्रो कुराहरू गर्नुहोस्। तपाईँको नितान्त आफ्ना घरका कुराहरू भाताभुङ्ग छाता छुल्ल पारेर ती सबै भयो भने तपाईँका कुराहरूले सामाजिक सञ्जाल दूषित हुन्छ, दुर्गन्धित हुन्छ, गनाउँछ। त्यस कारणले सामाजिक सञ्जाल गनाउने काम, डुङडुङ्गाउने काम चाहिँ कसैले पनि नगर्नु भन्छु म चाहिँ हो।
अन्तिममा के मेसेज छ आयुष सिंह ठकुरी र उनको आमा?
अन्त्यमा यही हो, त मैले यही
यहाँ धेरैले चाहिँ के भनिरहेछन् भने उनीहरू मिल्नु पर्यो, सकभर सँगै बस्नु पर्यो पनि भनिरहेछन्। फ्यान अफ फलोवर्सले के भन्न चाहनुहुन्छ?
म त यो टाउको दुखाउँदिनँ, उहाँहरू मिले मिल्नुहोस् नमिले नमिल्नुहोस्, अर्का कुरा मलाई के मतलब भने मिले मलाई के हुने हो, नमिले मलाई के हुने हो। सबभन्दा कुरो मैले भने उहाँहरूको नितान्त सामाजिक सञ्जालमा यस्ता कुरा नल्याउनुहोस्, नगर्नुहोस्। तपाईँहरूको भित्री कुराहरू, आमा छोरा मिल्ने कुराहरू भित्रै मिलाउनुहोस्, यो बाहिर आइसक्यो, छताछुल्लो भइसक्यो होइन। मैले मिल्नुहोस् पनि भन्दिनँ, नमिल्नुहोस् पनि भन्दिनँ, मलाई टाउको दुखाएको कुरो पनि होइन, मलाई केही भएको कुरो पनि होइन, मलाई केही हुने पनि होइन। त्यस कारणले यी कुराहरू सामाजिक सञ्जालमा ल्याउने कुराहरू होइनन्, नितान्त आफ्नो व्यक्तिगत कुराहरू तपाईँ सामाजिक सञ्जालमा ल्याउनु गलत छ। आइन्दा तपाईँहरू चाहिँ दुवैजनाले, आमाले पनि छोराले पनि आफ्ना व्यक्तिगत कुराहरू।